तपाईले पनि आइपिओ भर्नुहुन्छ र त्यसको रिजल्ट हेर्न चाहनुहुन्छ भने कसरी हेर्ने? अब चाहिँ तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला, यहाँबाट क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र गरिसकेपछि अब यहाँबाट सर्च बारमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि माथि यसमा क्लिक र यसमा चाहिँ सर्च गर्नुहोला iporesult.cdsc.com NP यति लेखेर सर्च गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईको अलरेडी माथि जुन कम्पनीको आइपिओ तपाईले भर्नुभएको होला त्यो देखाइदिन्छ। तल चाहिँ बिओआइडी नम्बर राख्नुपर्ने हुन्छ, यो 16 डिजिटको हुन्छ र यो कहाँबाट ल्याउने त्यसको लागि चाहिँ तपाईले आफ्नो मेरो सेयरलाई ओपन गर्नुहोला र यहाँबाट चाहिँ आफ्नो पासवर्ड दिएर लगइन गर्नुहोला। यहाँबाट मैले चाहिँ यसलाई लगइन गर्छु, हेर्न सक्नुहुनेछ र पासवर्ड दिएर लगइनको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने यहाँ तल प्रोफाइलको अप्सनमा क्लिक गर्नु होला र गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। माथि हेर्न सक्नुहुनेछ बिओआइडी नम्बर, यसलाई चाहिँ तपाईले त्यहाँ राख्नुपर्ने हुन्छ। सो कपी गरेर यहाँबाट चाहिँ पेस्ट गरिदिनु होला। अब यहाँ यस क्याप्चालाई चाहिँ तपाईले यसमा इन्टर क्याप्चामा लेख्नुहोला। सो यो नम्बर चाहिँ तपाईले यसमा फिलअप गरिदिनु होला। र मैले गरेर गरिसकेपछि अब यहाँ भ्यू रिजल्टमा म क्लिक गर्छु। त्यसपछि हेर्न सक्नुहुनेछ अब मेरो चाहिँ 10 किता एलर्टेड भइसकेको छ। यसै गरी तपाईले चाहिँ ब्रोकर एकाउन्ट बनाउन चाहनुहुन्छ भने भिडियोको लिङ्क यहाँ छ, यहाँबाट हेर्न।